प्रत्येक वर्ष श्रावण कृष्ण एकादशीलाई कामिका एकादशीका रूपमा मनाउने गरिन्छ। बुधबार देशैभरि हिन्दू धर्मावलम्बीहरूले कामिका एकादशी मनाएका छन्। वैदिक सनातन धर्म र संस्कृतिमा कामिका एकादशीको ठूलो महत्व छ।
एकादशीलाई विशेष रूपले चाहिँ लिइन्छ। त्यसमा पनि यो चातुर्मासभित्र पर्ने एकादशीको झनै विशेष महत्त्व छ, किनकि यही चातुर्मासभित्र रहेका चाहिँ एकादशीहरूमा अथवा चातुर्मासभित्र रहनेमा हामीलाई दसैँ यसैमा पर्दछ, तिहार यसैभित्र पर्दछ, र जनै पूर्णिमा यसैमा पर्छ, नागपञ्चमी यसैमा पर्दछ र धेरै अब जन्माष्टमी यसैमा र यहीभित्र पर्छ। हाम्रा धेरै पर्वहरू, चाडपर्वहरू, धार्मिक पर्वहरू चाहिँ यही 4 महिनाभित्र पर्ने भएकोले यो समयलाई अत्यन्त महत्त्वपूर्णको रूपमा पनि लिने चलन छ।
बुधबार हिन्दू धर्मावलम्बीहरूले काठमाडौँ स्थित बुढानीलकण्ठ मन्दिर लगायत विभिन्न विष्णु भगवानको मन्दिरमा पूजा आराधना गरी कामिका एकादशी मनाएका छन्। कामिका एकादशीका दिन भगवान विष्णुको व्रत बस्दा वैकुण्ठ लोकको प्राप्ति हुने विश्वास लिइँदै आएको छ।
धेरै नै महत्त्वपूर्ण, यो चाहिँ वैकुण्ठ लोकको प्राप्ति हुन्छ भनेर भनेको छ। यो लोकमा सुख, सम्पत्ति र परलोकमा मुक्ति पाइन्छ भन्ने प्रचलन छ।
गत वर्ष जस्तै यस वर्ष पनि घर घरमा विष्णु भगवानलाई पूजा गर्दै कामिका एकादशी मनाइएको छ। कोरोना महामारीका कारण धार्मिक मठ मन्दिरमा ठूला कार्यक्रम भने भएनन्। महामारीकै कारण धेरै मठ मन्दिर खुलेनन् भने खुलेका मठ मन्दिरमा पनि थोरै मात्रा भक्तजनले पूजा आराधना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ।